मैले बुझेका र तपाईहरुलाई मैले भन्नुपर्ने कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदाय, जसरी एउटा हिजडाबाट सन्तान उत्पादन हुँदैन, यो ध्रुव सत्य कुरा हो। हिजडाबाट सन्तान उत्पादन हुँदैन। त्यसै गरी अहिलेका राष्ट्रिय नेतृत्व पङ्क्तिबाट राष्ट्रले निकास र विकास पाउँदैन भन्ने कुरा साँचो हो भन्ने कुरा म यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। उपस्थित न्यायप्रेमी जनसमुदाय, भर्खरै मात्र भारतको राष्ट्रपति प्रणब मुखर्जीको भ्रमण भएको र त्यो भ्रमण सकिसकेको छ र पत्र पत्रिकामा व्यापक रूपले छापेको छ, सम्बन्ध सुध्रियो, भ्रमण सफल भयो। म प्रश्न गर्न चाहन्छु, हिजो के के सम्बन्ध बिग्रिएको थियो, आज के के सम्बन्ध स्थापित भयो, सुधार भयो, के को आधारमा सम्बन्ध चाहिँ सुमधुर स्थापित भयो, सम्बन्ध सुध्रियो? आदरणीय न्यायप्रेमी जनसमुदाय, म यहाँलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। भारतको राष्ट्रपति प्रणब मुखर्जी नेपाल भ्रमण गर्दाखेरि विश्वको कुनै पनि देशमा, विश्वमा कुनै पनि देशमा त्यो राष्ट्रिय बिदा दिँदैन, कुनै पनि देशको राष्ट्र प्रमुख भ्रमण गर्दाखेरि। तर नेपालमा किन बिदा दियो? म प्रश्न गर्न चाहन्छु आदरणीय न्यायप्रेमी जनसमुदाय, यो लम्पसारवाद र आत्मसमर्पणवादको चरम नमुना हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदाय, विश्वमा असन्तुलित राष्ट्रनीति भन्छ त्यसलाई। चीनको राष्ट्रपति नेपालमा भ्रमण गर्छ गर्दैन त्यो इतिहासले बताउला, तर चीनको राष्ट्रपति भ्रमण हुँदा पनि एक दिन बिदा दिने भनेर सुरुमै उद्देश्य गरिदिन्छ। कहीँ नभएको एउटा असन्तुलित राष्ट्रनीतिको उदाहरण हाम्रो देशमा हामीले हेर्न सक्छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, मेरा मित्रले अघि नै भनिसक्नु भएको छ, भारतको राष्ट्रपति प्रणब मुखर्जी आउँदाखेरि हाम्रो पार्टीको साथीहरू कालो झन्डाले स्वागत गर्नको लागि एयरपोर्टमा पुगेको थियो। आदरणीय न्यायप्रेमी जनसमुदाय, तर अघोषित रूपमा कर्फ्यू लगाइयो, हामीमाथि दमन गरियो, हामीमाथि चाहिँ एउटा प्रशासनले चाहिँ हस्तक्षेप गरियो, तर हामीले त्यो कालो झन्डाले स्वागत गर्ने कार्यक्रम हामीले सम्पन्न गर्न सकेनौँ। त्यसको लागि यहाँ समक्ष म क्षमा माग्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदाय, अर्को अहम प्रश्न